अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबा पे स्वाद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। अंधेरा तेरा मैंने ले लिया। सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला। सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला। Hey, looking at the truth, the money never lie, no. I'm the one, yeah, I'm the one, yeah. रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर, baby, baby, oh, like baby, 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 oh, something wrong with being mine. And पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। पल दो पल की क्यों है जिंदगी, इस प्यार को है सदियाँ काफी नहीं, तो खुदा से मांग लूं मोहलत मैं एक नहीं, रहना है बस यहाँ अब दूर तुझसे जाना नहीं, जो तू मेरा हमदर्द है सुभाना हर दर्द है, जो तू मेरा हमदर्द है सुभाना हर दर्द है। Thank you.
ल सन्देशजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, thank you.
तपाईँको छोटो परिचय हामीलाई बताइदिनु न।
मेरो नाम चाहिँ सन्देश घिमिरे हो। म साउथ वेस्टर्न स्कुलमा पढ्छु, 7 क्लासमा। त्यही हो।
यो गायन प्रतिभामा अथवा भनौँ गायन कलामा चाहिँ कसरी तपाईँको रुचि बढ्यो?
मेरो चाहिँ अब यस्तै गीत सुन्दा सुन्दै हल्का रुचि गाउन थालेँ, अनि त्यसपछि चाहिँ अनि गाउन थालेँ राम्रोसँग।
स्पेसल्ली कसैसँग प्रभावित हुनुहुन्छ?
छैन,
कसैलाई आफ्नो आइडल मान्नुहुन्छ? मतलब कसैलाई आफ्नो गुरु कोही हुनुहुन्छ कि?
गुरु हुनुहुन्न।
गुरु हुनुहुन्न। अनि कसरी सिक्नुभयो त यो गायन कला तपाईँले?
मैले चाहिँ यो गीत सुन्दा सुन्दै अनि त्यही तालमा गाउँदाखेरि सुनेँ।
ओके, सबैभन्दा पहिला त तपाईँको छोटो एउटा गीत सुनिहालौँ।
जुन गीत गाउँदा हुन्छ है,
जुन लाइन हुन्छ?
छोटो। सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला। सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला। Thank you.
Thank you, साह्रै मिठो स्वर। अहिले तपाईँ कति कक्षामा अध्ययनरत हुनुहुन्छ?
हजुर, म 7।
7 क्लासमा अध्ययनरत हुनुहुन्छ। अनि पढाइ र यो गायनलाई कसरी सँगसँगै लगिरहनु भएको छ?
अब त्यस्तो भन्नुपर्दाखेरि चाहिँ पढ्न पहिला स्कुल जाने अनि घर आएर होमवर्क गरेर अनि 1 घन्टा जति मोबाइल चलाउँदाखेरि चाहिँ अनि गाउँदै जान्छ।
ओके, अनि घरमा आमा बुवाले चाहिँ के भन्छ गाउँदाखेरि केही गाली गर्नुहुने अथवा सपोर्ट गर्नुहुने कस्तो छ?
हजुर, सपोर्ट गर्नुहुन्छ।
अनि गीत गाएर पढाइ बिग्रिन्छ भनेर त भन्नुहुन्न?
हजुर, हुन्न, त्यस्तो त केही भन्नुहुन्न।
ठिकै छ। अनि स्कुलमा चाहिँ तपाईँलाई कतिको सपोर्ट हुन्छ? स्कुलमा तपाईँ गाउनुहुन्छ कि गाउनुहुन्न स्कुलको कार्यक्रमहरूमा?
स्कुलमा चाहिँ अलि गाउँदिनँ म, अहिलेसम्म गएको छैन स्कुलमा।
सरहरूलाई थाहा छ तपाईँले गीत गाउनुहुन्छ भनेर?
थाहा
थाहा छ। कहिले गाएर सुनाउनु भएको छ?
छ। गाएर सुनाउँदाखेरि हाम्रो स्कुलमा ब्लू कार्ड भन्ने हुन्छ, अनि त्यो कार्ड पनि दिनुभएको थियो मलाई।
ओके, फेरि अर्को एउटा मिठो गीत गाएर हाम्रो दर्शकलाई सुनाइदिनु न।
गीत कुन कुन गीत गाउनु त? र हजुरले नै भन्नु न गीत।
जुन गाए पनि हुन्छ।
पिउँदिन भन्दा, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। अनि यसपछि यति छोटो।
अर्को कुनै गीत?
नेपाली धेरै सुन्ने गरेको छैन।
नेपाली गीत चाहिँ धेरै सुन्नुहुन्न।
हजुर,
हिन्दी गीत आउँछ तपाईँलाई? हिन्दी गीत कुन चाहिँ गाउन चाहनुहुन्छ?
हमदर्द।
हमदर्द। ल, हमदर्द गाएर सुनाइदिनु।
पल दो पल की क्यों है जिंदगी, इस प्यार को है सदियाँ काफी नहीं, तो खुदा से मांग लूं मोहलत मैं एक नहीं, रहना है बस यहाँ अब दूर तुझसे जाना नहीं, जो तू मेरा हमदर्द है सुबहाना हर दर्द है, जो तू मेरा हमदर्द है सुबहाना हर दर्द है। Thank you.
Thank you, साह्रै मिठो आवाज। कहीँ सिक्नु भएको छ म्युजिक?
छैन,
सिक्ने प्लानमा हुनुहुन्छ?
छैन।
यही फिल्डमा लाग्ने विचार छ? म्युजिकमै करियर बनाउने विचार छ या अरू कुनै फिल्ड रोज्ने विचार छ तपाईँको?
त्यही हो।
म्युजिक तपाईँलाई यति मनपर्छ, यति उ छ, त्यो बाहेक अरू कुनै फिल्ड मनपर्छ कि कस्तो छ?
अरू फिल्डमा चाहिँ मलाई मेकानिकल इन्जिनियरिङको चाहिँ मनपर्छ, त्यो
भेरी गुड, मेकानिकल इन्जिनियरिङ मनपर्छ। गायनलाई पछिसम्म निरन्तर लैजान्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यसको लागि सङ्गीत सिक्छु भन्ने केही सोच्नु भएको छ
छ। अब अलिकति उ भयो, अब अलिकति क्लास पढेपछि चाहिँ अनि सिक्नु।
कि घर परिवारबाट सपोर्ट नभएर चाहिँ सिक्न पाउनु भएको छैन?
हजुर होइन,
होइन, ल ठिक।
सिक्न त भ्याउँछु तर मन लाग्छ जा पनि भन्नुहुन्छ, तर मलाई लिन आउन र पुऱ्याउन मान्छे अलि व्यवस्था मिल्दैन। घरमा मम्मी अनि एउटा दिदी बाहिर जानुभएको छ, अनि बाबा चाहिँ अफिसमा बसिरहनुहुन्छ, त्यही भएर अलिक भ्याइँदैन त्यो गर्नु चाहिँ।
ओके, यदि तपाईँ अशोक दर्जी जस्तै रातारात भाइरल हुनुभयो भने के गर्नुहुन्छ?
अब पहिला सुरु त म गीत गाउँछु होइन, त्यही गीत गाएर अलिकति नाम कमाउँछु, त्यही हो।
नाम त भाइरल हुने बित्तिकै कमाउनुहुन्छ, भाइरल हुनुभयो भने जस खुसी हुनुहुन्छ। ठिकै छ। अब हाम्रो दर्शकहरूलाई कुन चाहिँ गाना सुनाउन चाहनुहुन्छ?
ओ हो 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 हो, ओ मैं निकला ओ गड्डी लेके, मैं निकला ओ गड्डी लेके, सड़क पे एक मोड़ आया, मैं उथे दिल छोड़ आया। एक मोड़ आया, मैं उथे दिल छोड़ आया। अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबा पे स्वाद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। अंधेरा तेरा मैंने ले लिया।
तपाईँ जस्तै गायन क्षेत्रमा लाग्न चाहने नवप्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अब आफ्नो कला देखाऊ र अगाडि बढ भन्न चाहन्छु, त्यही हो।